कविताको शीर्षक छ ऊ साँच्चै नै महान होला। कविता पठाउनु भएको छ कवि अञ्जली भट्टराई, गमिरी विश्वनाथबाट। उहाँको कविता यसरी सुरु हुन्छ। ऊ साँच्चै नै महान होला जसको आगमनपछि म बिरानो भए। ऊ साँच्चै नै महान होला जसको आगमनपछि मेरा सारा शब्द र शब्दका अर्थ नराम्रा भए। वर्षौंदेखि सजाएका मेरा सपना क्षणभरमै तोड्न सक्ने, मन्दिर मन्दिर धाएर पाएको मेरो माया सजिलै चिन्न सक्ने ऊ साँच्चै नै महान होला। छोरो मान्छे हुँ, कसैलाई देखाएर रुनु हुँदैन, एउटी केटीका निम्ति बर्बाद हुनु हुँदैन। छोरो मान्छे हुँ, कसैलाई देखाएर रुनु हुँदैन, एउटी केटीका निम्ति बर्बाद हुनु हुँदैन। यिनै उपदेश बोकेर बाँचिरहेको छु, यिनै उपदेश बोकेर बाँचिरहेको छु। मेरो प्रत्येक रात आँसुमा भिजेको सिरानी कहिले सुक्ला, त्यो आँसुले गुम्सेको रुवा कहिले फुक्ला। हजार प्रश्न बोकेर दुनियाँको अघि हाँसिरहेको छु। हो, म हजार प्रश्न बोकेर दुनियाँको अघि हाँसिरहेको छु। तिमी भन्थ्यौ म जस्तै हजार भेट्नेछौ, तिमी भन्थ्यौ म जस्तै हजार भेट्नेछौ, तिमी भन्थ्यौ म जस्तै हजार भेट्नेछौ। मलाई तिमी जस्ती अब चाहिँदैन, चाहिँदैन हो। अरूका आँसुले आफ्नो मुस्कान किन्न खोज्ने, अरूलाई मेटेर आफ्नो भविष्य लेख्न खोज्ने, मलाई तिमी जस्तै अब चाहिँदैन, चाहिँदैन। ऊ साँच्चै नै महान होला, तिम्रो सिउँदोमा उसको नामको सिन्दुर भर्दैछ। ऊ साँच्चै नै महान होला। म अस्ताउँदा उसको जीवनमा उज्यालो छरिदिँदैछ। ऊ साँच्चै नै महान होला, ऊ साँच्चै नै महान होला। अति उत्कृष्ट कविता पठाउनु भएको छ कवि अञ्जली भट्टराई, गमिरी विश्वनाथबाट। उहाँले यस कविता पठाएर साहित्य समाज पेजसँग जोडिनु भएकोमा हामी साहित्य समाज पेजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।